सर्प खाने भ्यागुताहरू हो। सर्प खाने भ्यागुताहरू सुन्दा पनि कता कता यो वाक्य नमिलेको हो कि जस्तो लाग्ने, तर न त बोल्ने मान्छेको गल्ती छ न त यो वाक्यमै गल्ती छ। किनकि संसारमा जसरी भ्यागुता खाने सर्पहरूको बिगबिगी छ, त्यसरी नै सर्प खाने भ्यागुताहरूको पनि संसार चाहिँ सानो चाहिँ पक्कै छैन। आउनुहोस् मित्रहरू, के साँच्ची नै सर्प खाने भ्यागुताहरू हुन्छन् त? हुन्छन् भने कहाँ पाइन्छन् र कत्रा हुन्छन् अनि कति प्रकारका हुन्छन्? के नेपालमा पनि पाइन्छन् त सर्प खाने भ्यागुताहरू? र यिनीहरूले कसरी सर्प खान्छन् त? के यस्ता भ्यागुतालाई सर्पले चाहिँ टोक्दैन र भन्ने लगायतका हाम्रा दर्शक श्रोताका जिज्ञासाहरूको छोटकरीमा उत्तर दिँदै हामीले यो रोचक र अनौठो भिडियो तयार गरेका छौँ। त्यसैले अब लागौँ सर्प खाने भ्यागुता सम्बन्धी यो अनौठो सत्य तथ्य बुझ्नेतर्फ। यो संसार बुझेर कहिले नबुझिन सक्ने अनि पढेर पनि कहिले नसकिने विशाल महासागर जस्तै विचित्रको छ। हामीले हाम्रो गाउँघरमा सर्पले भ्यागुतो खाएको त प्रशस्त देखेका छौँ, तर भ्यागुताले सर्प खाएको चाहिँ साह्रै बिरलै मात्रै देख्न पाइन्छ। तर हाम्रो देशभन्दा अलिक बाहिरको संसारलाई हेर्ने हो भने सर्प खाने भ्यागुताहरूको साह्रै नै बिगबिगी पाइन्छ। त्यहाँ त्यसरी जताततै सर्पले भ्यागुता खानुलाई अचम्मको रूपमा लिँदैन, किनकि ती देशहरूमा सर्प खाने भ्यागुताहरू जताततै पाइन्छन्। अब यति बुझिसकेपछि अगाडि हेरौँ आखिर कहाँ पाइन्छन् र कस्ता हुन्छन् त सर्प खाने भ्यागुताहरू भन्ने बारेमा छोटकरी विवरण। सर्प खाने भ्यागुताहरू संसारका धेरै देशमा पाइन्छन् र धेरै प्रजातिका पनि हुन्छन्। तर ती भ्यागुतामध्ये पनि सबैभन्दा बढी पाइने र सर्वत्र परिचित यी चार प्रकारका भ्यागुताहरूका रोचक तथ्यहरूको बारेमा छोटकरीमा बुझौँ। सर्प खाने भ्यागुताहरूका प्रकारहरूमध्ये सबैभन्दा बढी पाइने प्रजाति हो अमेरिकन बुलफ्रग, अथवा नेपालीमा उल्था नै गरेर भन्ने हो भने अमेरिकी साँडे भ्यागुतो। अमेरिकी बुलफ्रगहरू अति नै निडर प्राणी हुन्। तिनीहरू सर्पसँग डराउँदैनन्, बरु उसैलाई खाइदिने साहस गर्छन्। उत्तरी अमेरिकाका मूल निवासी यिनीहरू 8 इन्च वा 1 भित्ता जति लामा हुन्छन् र तौलमा 700-800 ग्राम अथवा 3 पावा जति हुन्छन्। यिनीहरू लुकेर अनि शान्त भएर बस्छन् र नजिकमा सर्प आएपछि एक्कासी झम्टेर शिकार गर्छन्। साथै यिनीहरूको जिब्रो यति पातलो र शक्तिशाली हुन्छ कि आफ्नो शिकार पक्रेपछि जिब्रोले पनि मानिसको हातलाई जस्तै समातेर मुखतिर तान्न सफल हुन्छ। तर अमेरिकी बुलफ्रगहरू सधैँ सर्प नै खान्छन् भन्ने चाहिँ होइन। मांसाहारी भ्यागुताहरू सर्प नपाएको अवस्थामा किराहरू, साना माछाहरूदेखि चराहरू र कतिपय अवस्थामा त अन्य जातका भ्यागुतालाई पनि खाइदिन्छन्। नम्बर 2 मा अर्को सर्प खाने भ्यागुता हो अर्जेन्टिना हर्नफ्रग अथवा अर्जेन्टिनामा पाइने सिङ भएको भ्यागुतो। दक्षिणी अमेरिकामा पाइने यो जातको भ्यागुताहरू आफ्नो आक्रामक स्वभाव र आकर्षक रूपका लागि संसारमा परिचित छन्। यिनीहरू रातो, पहेँलो, हरियो आदि रङका धेरै चम्किला हुन्छन् भने यिनीहरू आँखाको डिलमाथि सिङ जस्तो पलाएको हुन्छ, जसकारण यिनीहरूलाई सिङ भएका भ्यागुता पनि भनिन्छ। यिनीहरूसँग बलियो मुख र बङ्गारा हुन्छन्, जसले गर्दा सर्पलाई समातेपछि भाग्न गाह्रो हुने गर्छ। नम्बर 3 मा अर्को सर्प खाने प्रसिद्ध भ्यागुताको जात हो अफ्रिकी बुलफ्रग अर्थात् अफ्रिकी साँडे भ्यागुतो। अफ्रिकी बुलफ्रगहरू संसारका सबभन्दा ठुला जातका भ्यागुता पनि हुन् भनेर चिनिन्छन्, किनकि यिनीहरूको लम्बाइ झन्डै 1 फिट र तौल करिब करिब 2 केजीसम्म पनि हुन्छ। तर यी जातका भ्यागुताहरू असाध्यै खन्चुवा हुन्छन्। यिनीहरूलाई यति भोक लाग्छ कि सर्प नपाएको अवस्थामा आफ्नो अगाडि जे आए पनि खाइदिन्छन्। तर यिनीहरूको शिकार मुखमा अटाउने चाहिँ हुनुपर्छ। यिनीहरू बाँकी राख्दैनन्। धेरै खानु, धेरै सुत्नु अनि धेरै मोटाउनु यिनीहरूको जन्मजात विशेषता नै हो। नम्बर 4 मा अन्तिम सर्प खाने भ्यागुताको जात हो एसियन पेन्डेड फ्रग अर्थात् एसियाली रङ्गीन भ्यागुतो। विशेष गरी एसियाली देशहरूमा पाइने सर्प खाने यी भ्यागुताहरूको शरीर रङरोगन गरी जस्तै रङ्गीन बुटाहरू र पाटाहरू देखिने गर्छ। यिनीहरू मझौलो आकारका हुन्छन् र कालो, सेतो, खैरो पाटाहरू भएका चिल्ला र चम्किला हुन्छन्। हुन त एसियन पेन्टेड फ्रगहरू पश्चिमा भ्यागुता जस्ता जन्मजात सर्प नै खाने भ्यागुता होइनन्, किनकि यिनीहरू किराकै खोजीमा हिँडिरहेका हुन्छन्। तर आफ्नो अगाडि उपयुक्त खालको शिकार मिल्यो भने सर्प नै पनि यिनीहरूले खाइदिन्छन्। अर्को रमाइलो कुरा चाहिँ एसियन फ्रगहरू आफ्नो अधिकांश समय जमिनमुनि खन्ने र बस्ने काममा बिताउँछन्, तर वर्षातको मौसममा खाना खोज्न र प्रजनन गर्न भने यिनीहरू बाहिर निस्किने गर्छन्। हुन त संसारमा अरू पनि धेरै जातका सर्प खाने भ्यागुताहरू पाइन्छन्, तर मुख्यतः यी चार जातहरू नै धेरै पाइने जातमा पर्छन्। सर्प खाने भ्यागुताका प्रमुख जात र विशेषता बुझिसकेपछि अब हेरौँ यी भ्यागुताले सर्प चाहिँ कसरी खान्छन् त भन्ने बारेमा। के यिनीहरूलाई सर्पले चाहिँ किन खाँदैन त भन्ने पनि प्रश्न हुन सक्छ। सर्पले भ्यागुता खाने र भ्यागुताले सर्प खाने तथ्य बारेमा चर्चा गर्दा एउटा अनौठो रोचक कुरा के छ भने सर्प होस् वा भ्यागुतो कहिल्यै यिनीहरू आफ्नो मुखमा अटाउने भन्दा ठुलो जीवलाई शिकार गर्ने हिम्मत नै गर्दैनन्। अथवा ठुलो भ्यागुताले सानो सर्पलाई खान्छ भने ठुलो सर्पले सानो भ्यागुतालाई खान्छ। आफूले शिकार गर्नु अघि वा झम्टिनु अघि यिनीहरू आफ्नो शिकारको साइज कत्रो छ, मेरो मुखमा वा पेटमा अटाउँछ कि अटाउँदैन भनेर राम्रो आङ्कलन गरेपछि मात्रै शिकारलाई आक्रमण गर्छन्। त्यसैले यिनीहरूको शिकार मुखमा नअटाएर बाहिर ओकल्नु पर्ने अवस्था हमेसा आउँदैन। त्यसैले ठुला भ्यागुताहरूले आफ्नो मुखमा साना सर्पलाई सजिलै चेप्न सक्छन् र बिस्तारै निल्छन् भने त्यसै गरी भ्यागुता खाने सर्पले पनि आफ्नो मुखमा अटाउने साना भ्यागुताहरूलाई शिकार बनाएर बिस्तारै निल्छन्। तर यो शिकारको सङ्गीन अवस्थामा सानै भए पनि सर्पहरूले चाहिँ भ्यागुतालाई पटक पटक टोक्न पनि भ्याउँछन्। तर यी ठुला भ्यागुताहरूको जिउमा बाक्लो छाला हुने हुँदा उनीहरूलाई सर्पको टोकाइले ठुलो चोट नै लगाउँदैन। साथै सर्प विशाल नै भए पनि भ्यागुतालाई टोकेर वा निलेर पनि विष लाग्दैन, किनकि उनीहरूको शरीरको विशेषता नै विष पचाउने गरी प्राकृतिक रूपले बनेको हुन्छ। अब एउटा प्रश्न यहाँहरूको मनमा होला कि सर्प खाने भ्यागुताहरू नेपालमा पाइन्छन् कि पाइँदैनन् भन्ने। अघि हामीले भने जस्तै अन्य खानेकुरा नपाउँदा ठिक्क सानो साइजको पायो भने सर्प पनि खाइदिने एसियन पेन्टेड भ्यागुताहरू इन्डिया र नेपालका जङ्गलहरूमा पनि पाइन्छन्। इन्डियामा यिनीहरूको जनसङ्ख्या अलि बढी नै भएकोले पटक पटक भ्यागुताले सर्प खाँदै गरेका भिडियोहरू पनि इन्डियाका मिडियाहरूमा आइरहेको हुन्छन्। यस्तो अवस्थामा यी भ्यागुताहरू नेपालमा नपाइने भन्ने त हुँदैन नि। तर एसियन पेन्टेड फ्रगहरू वर्षातको सिजन बाहेक सधैँ माटोमुनि बस्ने र जङ्गलको चिसो वातावरण रुचाउने भएकोले नेपालमा यस्ता कति भ्यागुताहरू होलान् र कुन प्रकारका सर्प खान्छन् भन्ने कुरा विशेष अनुसन्धानपछि मात्रै सबै कुरा प्रष्ट हुन सक्नेछ। अब अन्तमा सर्प खाने भ्यागुताको बारेमा हामी सर्वसाधारणले त त्यति वास्ता गरेका हुँदैनौँ, तर अन्तर्राष्ट्रिय वातावरणविद र जीवशास्त्रीहरूले यिनीहरूको ठुलो महत्त्व रहेको कुरा बताउने गरेका छन्। सर्पले भ्यागुता खानु वा भ्यागुताले सर्प खानु वा भ्यागुताले किराहरू खानु यी सबै प्राकृतिक पृथ्वीको पर्यावरण सन्तुलन र इकोसिस्टममा आधारित भएकोले यो पृथ्वीको इकोसिस्टमलाई कायम राख्न यस्ता भ्यागुताहरूको पनि ठुलो भूमिका हुने गरेको बताइन्छ। किनकि यो पृथ्वीमा कुनै एक जीवको सङ्ख्या बढेर अर्को जीव लोप भएर गयो भने ठुलो वातावरण असन्तुलन पैदा हुन्छ र धरतीका अन्य प्राणी र वनस्पतिलाई बाँच्न गाह्रो हुने देखिन्छ। लौ त मित्रहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लेख्नुहोला। साथै यस्तै रोचक भिडियोहरू र जानकारीहरू प्राप्त गरिरहन हाम्रो अनौठो सत्य नामक च्यानललाई सब्सक्राइब गर्नु बाँकी छ भने गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्दछु। नमस्ते, बाई बाई।